पैसाको डिल गर्छ भनेर चाहिँ हजुरहरूको करियर बिगारिदिन्छु भनेर चाहिँ धेरैले धम्की दिइरहेछ।
समाजले खै कहाँ देख्यो त त्यो गुम्सिएको कुरा चाहिँ, अनि नातेदारले चाहिँ कहाँ देख्यो त ऊ गुम्सिएको कुरा, आफूभित्रै दबिएको त्यो दुःखलाई चाहिँ समाजले नातेदारले चाहिँ देखेन भने बरसासले दिन्छ धोका, बरसासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। त्यो जुन कुरा हामीभित्र भइरहेको छ अनि त्यो चाहिँ हामीले बनाएको त्यस्तो कुरा होइन, त्यो चाहिँ प्राकृतिक कुरा हो, पहिल्यैदेखि भइआएको। अनि उहाँहरूले कतिजनाले भन्नुहुन्छ कि ए पहिला यस्तो थिएन, यो कसरी भयो भनेर भन्नुहुन्छ। फ्रेन्ड
फ्रेन्ड्स के छ के छ के छ कुन
हाम्रो फ्यामिली चाहिँ ला समाजले के भन्ला, आफ्नो नातेदारले के भन्ला,
मिडियाबाट पनि के आइरहेछ भने हजुरहरूले चाहिँ पैसाको लागि यो सब गर्नुभएको छ भनेर भनिरहेछ धेरै मिडियाबाट। सो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यस्तो हामी कुनै रिजनले पनि पैसा कमाउनु भनेर यहाँ आएको पनि होइन। सो हामी हजुरको च्यानलमा आएर हजुरको भ्यू बढाउनलाई हामी आफ्नो मतलब फेस या बोली बेचिरहेछौँ दिइरहेछौँ भने हजुरहरूले हाम्रो केही हेल्प गर्नुहोस्, पनि थोरै ट्रान्सपोर्टेसन हाम्रो ट्याक्सी भाडा खाजा खर्च त दिन सक्नुहुन्छ नि।
के मेरो सन्तान चाहिँ खुसी छ कि छैन यो कुराको लागि भनेर चाहिँ आफ्नो सन्तानको खुसीलाई ध्यान दिनुपर्छ। अनि
आज यहाँहरूको समक्ष मैले त्यस्तो गेस्टलाई उपस्थित गराएको छु जो सोसल मिडियाबाट भाइरल हुनुभएको छ र आफ्नो टिकटक एकाउन्टबाट उहाँहरूले आफ्नो परिचयलाई समाज सामु खुलस्त पार्नुभएको छ। Yes, they are none other than Ashik and Niraj. Welcome you in my show.
Thank you so much.
thank you.
स्वागत छ यहाँहरूलाई मेरो सोमा।
Thank you.
भ्याइ नभ्याइ छ है अहिले इन्टरभ्यूको लागि।
हल्का त्यस्तै छ।
तपाईँहरूको यो एक प्रकारको बन्ड जुन छ नि अहिले हाम्रो सोसल मिडियामा आइरहेको छ, जताततै तपाईँहरू दुईजनाको मात्रै प्रेमको कुराहरू चलिरहेका छन् होइन। सो त्यहीँबाट सुरु गरौँ। धेरै इन्टरभ्यूमा तपाईँहरूले भनिसक्नु भएको छ कहाँबाट प्रेम सुरु भएको छ र मेरो सोमा पनि एकचोटि सुरुबाट केही बोलिदिनुहोस् न। दुईजना कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो, प्रेम प्रस्ताव कसले राख्यो?
हामी चाहिँ फेसबुकबाटै भेट कुरा भएको फर्स्टमा चाहिँ, एन्ड then जनकपुरमा चाहिँ भेट भएको। सो प्रेम प्रस्ताव चाहिँ उसले राखेको थियो।
त्यो उहाँले तपाईँलाई प्रेम प्रस्ताव राख्दाको त्यो जुन क्षण छ नि, अझ पनि सम्झिनुहोस् न, कस्तो थियो त्यो फिलिङ्स, कस्तो भइरहेको थियो तपाईँलाई?
एकदम धेरै खुसी भइरहेको थियो त्यति बेला त। मतलब सोचेको थिएन कि उसले त्यस्तो मतलब प्रेमको प्रस्ताव राख्छ भनेर। सो मतलब राख्दाखेरि चाहिँ धेरै खुसी लागेको छ।
सो तपाईँलाई चाहिँ उहाँको के कुराले चाहिँ एट्र्याक्ट गरेर तपाईँले प्रेम प्रस्ताव राख्नुभयो त
फर्स्ट त उसको बिहेभले, अनि त्यसपछि उसले मानिसको सामु प्रस्तुत हुने जुन कुरा छ त्यो उसले गर्दा।
है? सो तपाईँहरूको मैले एकदम टिकटक पनि फलो गरिरहेको थिएँ, हेरिरहेको थिएँ। अहिलेसम्मको सबभन्दा धेरै भ्युज चाहिँ कुनमा आएको छ
हाम्रो चाहिँ धेरै भ्यू भएको चाहिँ गाना चाहिँ तिम्रो बाहेक मेरो को छ र समथिङ यस्तै छ कि गाना।
है? सो तपाईँहरूलाई धेरै फलो गर्नुहुन्छ टिकटकमा हाम्रो दर्शकहरूले, हाम्रो टिकटक युजर्सहरूले। सो उहाँहरूको लागि केही म्यासेज
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले आफ्नो आइडेन्टिटी खोलेर पनि सबको सामने प्रेजेन्ट गर्दा पनि उहाँहरूले हामीलाई एक्सेप्ट गरेर अनि रेस्पेक्ट पनि गरेर अनि त्यसपछि हामीलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है? सो अब अलिकति हामी विषयतिर नै आऊँ है। सो जुन यो हामी अहिले तपाईँहरू दुईजना ओपनली आउनुभएको छ मिडिया समक्ष होइन, सोसाइटी समक्ष, कतिको गाह्रो भयो तपाईँहरूलाई?
गाह्रो त गाह्रै भइरहेछ, यताउता हिँड्दा पनि अलिकति यस्तो टर्चर जस्तो कुराहरू भइरहेछ अनि अब फ्यामिलीमा पनि त्यस्तै कुराहरू भइरहेछ। सो पहिलाको भन्दा अलिक गाह्रै भइरहेछ।
जुन यो अब तपाईँले भर्खर भन्नुभयो यो प्रब्लम्सहरूको बारेमा, ब्लू डायमन्ड सोसाइटी जुन एलजिबिटिआइक्यूको एउटा सङ्गठन छ, उहाँ त्यो सङ्गठनले चाहिँ के गर्थ्यो जस्तो चाहिँ तपाईँलाई लाग्छ त
उहाँहरूले हामीलाई केही तर्फबाट हेल्प गरिदिए, सपोर्ट गरिदिए अझै राम्रो हुन्थ्यो जस्तो लागिरहेछ। सो अहिलेसम्म चाहिँ त्यस्तो केही सपोर्टहरू आइरहेको छैन। सो हामी चाहिँ त्यसको अपेक्षामा छौँ।
है? सो मैले तपाईँहरूको युट्युबको भ्युअर्स युट्युबमा देखा हो या टिकटकमा देखा, I'm confuse on that things होइन। तलपट्टि ब्लू डायमन्ड सोसाइटीबाट कमेन्ट पनि थियो क्या, उहाँ कमेन्टमा चाहिँ के थियो भने सरकारले उहाँहरू दुईजनाको वैवाहिक सम्बन्धलाई टिकाइराख्नको लागि केही पहल गर्नु पर्यो भनेर एउटा कमेन्ट मैले पढाएको थिएँ। सो त्यो कमेन्टमा चाहिँ तपाईँ के बोल्न चाहनुहुन्छ?
त्यो कमेन्ट गर्नुभएको चाहिँ धन्यवाद। त्यो मलाई पनि लाग्छ कि सरकारले हाम्रो म्यारेज सर्टिफिकेट बनाइदिए त हामी जस्ता धेरै व्यक्तिहरू छन् उनीहरूलाई पनि धेरै राम्रो हुन्थ्यो र हामीहरूको लागि पनि धेरै राम्रो हुन्थ्यो।
तपाईँहरू दुईजना यो जोडी यसरी निस्किँदाखेरि समाजमा यस्तो जोडी त धेरै छन् समाजमा होइन, जो चाहिँ लुकेर बसेका छन्, जो आफ्नो आइडेन्टिटीलाई दबाएर बसेका छन्। तपाईँहरू you are so brave, तपाईँहरूले आफ्नो आइडेन्टिटीलाई खोलेर बाहिर निस्किनु भएको छ। समाजमा हुने खाने वर्ग र हुँदा खाने वर्ग मध्येको त्यो दुईवटा भेद छ नि, त्योबाट चाहिँ कस्तो खालको कमेन्ट कम्प्लिमेन्ट्सहरू तपाईँलाई आइरहेको छ त?
कसैले राम्रो पनि गरिरहेछ, कसैले नराम्रो पनि गरिरहेछ। सो त्यसमा चाहिँ समाजमा भन्नुपर्दाखेरि समाजको मान्छेले त राम्रो नराम्रो भनि नै हाल्छ, झन् त्यसमाथि आफ्नो फ्यामिलीले सपोर्ट गरेन भने झन् अझै धेरै नराम्रो नै भन्छ। सो मलाई चाहिँ के लाग्छ भने फ्यामिलीहरूले पनि सपोर्ट गरिदिए त अझै राम्रै हुन्थ्यो। सो
सो तपाईँहरू यति खुलेर आइसक्नु भएको छ सोसाइटीमा, मिडियामा, सो तपाईँको फ्यामिलीले तपाईँहरूलाई एक्सेप्ट गरेको छैन?
उसको चाहिँ छ, मेरो चाहिँ छैन।
के कारणले चाहिँ नगरेको जस्तो लाग्छ तपाईँलाई?
हिजोदेखि नै त्यो कुरामा पनि डिस्कस भइरहेछ, मेरो भिडियोहरू भाइरल भएको देखेर पनि भनिरहनु भएको छ कि मतलब सानोमा केही तेरो त्यस्तो केही थिएन, मतलब उहाँहरूले चाहिँ मतलब अब यस्तो हामी केटा केटा बिहे गऱ्यो भन्ने बित्तिकै उहाँले चाहिँ मलाई तेरो त मतलब सानोमा मतलब सबै कुरा थियो पुरा, हजुर लिङ्ग थियो, अनि अहिले चाहिँ के गर्यो यस्तो भयो, यति ठुलो भएर झन् तेरो मतलब मेन्टली मतलब के प्रब्लम भयो कि यस्तो कुराहरू धेरै गरिरहेछ।
पुरुष लङ्गी
र अब अहिले चाहिँ भनिरहेछ कि दुईजना बिचमा थियो त दुईजना बिचमा राख्नु पर्थ्यो, किन बाहिर आएको यसरी, हाम्रो बारेमा सोचेन, समाजमा के भन्छ हामीलाई, हाम्रो इज्जतको बारेमा ख्याल राखेन, आफ्नो खुसीको बारेमा मात्रै सोचे भन्ने कुराहरू चाहिँ गरिरहेको थियो। सो अहिलेसम्म बुझिरहनु भएको छैन मेरो फ्यामिलीले चाहिँ मलाई। सो म चाहिँ चाहन्छु कि मलाई बुझोस्, राम्ररी बसेरै कुरा गरोस् भन्ने चाहिँ चाहन्छु।
के अरे तपाईँहरूको प्रोफेसन चाहिँ के हो त?
त्यस्तो केही पनि छैन अहिलेसम्म चाहिँ, जे होस् एउटा ब्याक डान्स गरिरहेको छु अहिलेसम्म चाहिँ। So
So back dance means like मुभीहरूतिर, भिडियोहरूतिर
music video.
music भिडियोमै गरिरहेको छु अहिलेसम्म, लोकदोहोरी टाइप।
ब्याक डान्स दुवैजना?
हजुर,
म चाहिँ भाँडा पसलमा जब गर्छु।
जुन तपाईँहरू यति धेरै भाइरल हुनुभयो एउटा टिकटक, एउटा म्युजिकली एउटा एप्सबाट होइन, यति धेरै भाइरल हुनुभयो, सोसियल मिडियामा यति धेरै छाइरहनु भएको छ दुईजना होइन। सो तपाईँहरूलाई चाहिँ मिडियाबाट चाहिँ के कस्तो खालके रेस्पोन्स सपोर्टहरू आइरहेको छ त तपाईँहरूलाई,
हामी चाहिँ यस्तो भाइरलै हुनु भनेर चाहिँ आएको थिएन, जस्ट भ्यालेन्टाइन डेको लागि एउटा सानो स्टोरी बनाउने भनेर मात्रै आएको थियो हाम्रो कम्युनिटीबाट चाहिँ। सो यसरी गर्दा चाहिँ भाइरलै भएछ। सो अहिले चाहिँ के भइरहेछ भने धेरै ठाउँमा इन्टरभ्यू दिएँ, अनि त्यसपछि इन्टरभ्यू दिनु जाँदा पनि अब हाम्रो आर्थिक अवस्था पनि कमजोरी छ, त्यो सो जाँदाखेरि ट्याक्सी भाडा खाजा पनि आफूले नै दिनुपर्ने। सो हाम्रो त आर्थिक अवस्था पनि कमजोर छ। सो हामीले चाहिँ उहाँहरूलाई चाहिँ के भनेको भनेपछि हामीलाई चाहिँ ट्रान्सपोर्टेसनको रूपमा या केही सहयोगको रूपमा हाम्रो जति ट्रान्सपोर्टेसन जान्छ त्यति चाहिँ हजुरहरूले पे गरिदिनु पर्ने हुन्छ चाहिँ भनेको चाहिँ छ र गरिदिनु पनि भएको छ कसैले। र मिडियाबाट पनि के आइरहेछ भने हजुरहरूले चाहिँ पैसाको लागि यो सब गर्नुभएको छ भनेर भनिरहेछ, धेरै मिडियाबाट पैसाको डिल गर्छ भनेर चाहिँ हजुरहरूको करियर बिगारिदिन्छु भनेर चाहिँ धेरैले धम्की दिइरहेछ।
मिडियाकै मान्छेहरूले?
सो हजुर, सो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यस्तो हामी कुनै रिजनले पनि पैसा कमाउनु भनेर यहाँ आएको पनि होइन।
हजुर, मिडिया।
सो हामी हजुरको च्यानलमा आएर हजुरको भ्यू बढाउनलाई हामी आफ्नो मतलब फेस या बोली बेचिरहेछौँ, दिइरहेछौँ भने हजुरहरूले हाम्रो केही हेल्प गर्नुहोस्, पनि थोरै ट्रान्सपोर्टेसन, हाम्रो ट्याक्सी भाडा खाजा खर्च त दिन सक्नुहुन्छ नि, त्यही भन्न चाहन्छु।
एक्ज्याक्टली, पक्कै पनि कोही कलाकारलाई, कोही व्यक्तिलाई हामीले इन्टरभ्यूको लागि ल्याइसकेपछि चाहिँ उहाँहरूको सुविधाको लागि हामीले ट्रान्सपोर्टेसन या केही खर्च चाहिँ अफकोर्स दिनुपर्ने हुन्छ होइन। यति धेरै कुराकानी भइसक्यो निरजजी, तर तपाईँको फेसमा जुन प्रकारको त्यो अरू इन्टरभ्यूमा देखिन्थ्यो चाम आज मैले देखिरहेको छैन, के कुराले तपाईँलाई बदर गरिरहेको छ?
हजुर, आज चाहिँ तपाईँको कस्तो भएको थियो भने अब हामी भाइरल भयो भनेर सबै मिडियाले भनिराख्नु भएको छ होइन। अनि वास्तवमा हामी अब मिडियाको अगाडि, व्यक्तिहरूको अगाडि चाहिँ भाइरल भएर चाहिँ के ठुलो कुरा भयो भनेर उहाँहरूको दिमागमा सोचिरहनु भयो होला। तर वास्तवमा हामी जुन ठाउँमा थियौँ अनि पहिला हामी भाइरल हुनुभन्दा अगाडि चाहिँ हामीले जसरी आफ्नो लाइफ स्ट्रगल गरेर हामीले जिरहेका थियौँ, अनि अहिले भाइरल भइसकेपछि त्योभन्दा नि झन् हाम्रो लाइफ चाहिँ अलिकति बिग्रदै गएको छ। अनि के कारणले भनेर भन्नुहुन्छ भने पनि अब हामी इन्टरभ्यूको लागि धेरै ठाउँबाट फोन कलहरू गर्नुभएको छ। अनि त्यसपछि हामी आफ्नो समयलाई अनि मैले आफ्नो अफिस छोडेर अनि उहाँहरूको सामु इन्टरभ्यू दिनको निम्ति जानुपर्छ। अनि त्यो कारणले पनि हामीले जो मिडिया हुनुहुन्छ उहाँहरूसँग पनि हामीले कुरा गरेको थियौँ। अनि यसरी हामीले हजुरहरूको निम्ति हाम्रो समय दिन्छौँ भने अनि हामीलाई हामीले आफ्नो समय दिए बापत चाहिँ हामीलाई पनि केही सहायता गर्नुहोस् भनेर कुरा राख्दाखेरि चाहिँ उहाँहरूले ए डिलको कुरा भयो यताउता भनेर अलिकति उ भन्नुभएको थियो। अनि त्यही भएर।
सो त्यो कुराले चाहिँ तपाईँलाई बदर गरिरहेको छ। पक्कै पनि यदि कसैलाई तपाईँले टाइम दिइरहनु भएको छ भने त्यसको बापत पनि तपाईँले पनि त केही पाउनै पर्छ। आफूलाई तपाईँहरूले पैसा मागेको होइन, कसैलाई तपाईँको स्यालेरी मागेको होइन, एटलिस्ट ट्याक्सी फेयर या ट्रान्सपोर्टेसन चार्ज मात्रै माग्नुभएको। अफकोर्स त्यो चाहिँ I mean दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कोही कसैलाई बोलाइसकेर चाहिँ खाली हात चाहिँ नदियोस् जस्तो लाग्छ, because being a artist हामी पनि एउटा मिडिया त्यो भइसकेपछि चाहिँ कसैले हामीलाई बोलाउँदाखेरि हामीलाई त्यो पनि त्यो नमजा नै लाग्छ अफकोर्स पनि होइन। यति धेरै तपाईँहरू सोसियल मिडियामा छाइसक्नु भएको छ, तपाईँहरूको आफ्नो भित्री कुराहरू तपाईँले समाजको सामु ल्याइसक्नु भएको छ। यति हुँदाहुँदै पनि फ्यामिलीले तपाईँहरूलाई एक्सेप्ट नगर्दाको त्यो पल त अफकोर्स गाह्रो नै हुन्छ। तर तपाईँले आफ्नो फ्यामिलीलाई चाहिँ कसरी यो च्यानलबाट चाहिँ भनिदिनुहोस् कि तपाईँले एक्सेप्ट गर्नुहोस् भनेर चाहिँ कसरी उहाँहरूलाई आग्रह गर्नुहुन्छ त?
म चाहिँ के भन्न चाहन्छु भने अब जस्तो कि म केटा केटा बिहे हुन्छ भनेर उहाँहरूलाई थाहा थिएन पनि, थाहा थिएन, एज अ मलाई पनि थाहा थिएन पहिला। सो मैले थाहा पाएँ, मसँग त्यो भित्रैदेखि फिलिङ्स थियो सानोदेखि, तर मैले कसैको सामने व्यक्त गर्न सकेको थिएन। सो अहिले आफ्नो डिसिजन आफू लिन सक्ने भएर चाहिँ मैले आफ्नो डिसिजन लिएको। सो उहाँहरूले चाहिँ आज गे भन्ने बित्तिकै चाहिँ जस्तो थर्ड जेन्डर नै सम्झिनुहुन्छ, जस्तो कि उसको लिङ्ग नहुने टाइपको कुराहरू सम्झिनु हुँदो रहेछ। सो म चाहिँ त्यस्तो होइन, किनकि म चाहिँ प्रेजेन्ट गर्छु, मेलमै प्रेजेन्ट गर्छु। सो म चाहिँ केटा नै हो, तर मेरो फिलिङ्स मात्रै केटीको जस्तो एज गे टाइपको। सो म तपाईँहरूलाई यदि मदेखि चाहिँ मलाई आफ्नो छोरा भाइ दाइ भनेर चिनाउन यदि यति मतलब लाज लाग्ने मतलब हुन्छ भने चाहिँ नचिनाउँदा नै हुन्छ। सो म चाहन्छु कि मलाई बुझोस् र मेरो खुसीको लागि हजुरहरू चाहिँ समाजसँग पनि लडिदियोस् र मलाई सपोर्ट गरिदियो भन्ने चाहिँ चाहन्छु।
सो यति भनिरहँदाखेरि मेरो दिमागमा एउटा कुराहरू खेलिरहेको थियो होइन, जुन तपाईँले भन्नुभयो अहिलेको 21st सेन्चुरीमा फ्यामिलीले अझै पनि गे भनेको बुझेको छैन, एलजिबिटिआईको बारेमा थाहा छैन भन्नुभयो। यो 21औँ शताब्दीमा जो इन्टरनेटको दुनियाँमा फ्यामिलीले यो कुराहरू नबुझ्दाखेरि, सुन्दाखेरि, अचम्म मान्दाखेरि चाहिँ तपाईँलाई के को कमजोरी जस्तो लाग्छ? हाम्रो जुन एलजिबिटिआई कम्युनिटीको सङ्गठनको कमजोरी हो, सरकारको नीतिको कमजोरी हो, या उहाँहरूले बुझ्न नचाहेको कुरा हो त यो?
भन्नुपर्दाखेरि सायद उहाँहरूको पनि उहाँहरूले बुझ्न नसकेको कुरा पनि हुनसक्छ। आज गाउँहरूमा
होइन, हामीलाई बुझ्न नसकेको होइन कि बुझ्न नचाहेको, बुझ्न नसक्नु त हुँदैन होइन।
बुझ्नै नचाहेको होला, किनकि गाउँघरमा त्यस्तो कुराहरू धेरै हुँदैन पनि र उहाँहरूलाई त केही थाहा पनि हुँदैन। सो त्यसैले
सो यो विषयमा, यही विषयमा कुरा गर्नका लागि, यही विषयमा, यही एलजिबिटिआई कम्युनिटीलाई अगाडि बढाउनका लागि हामीसँग ब्लू डायमन्ड सोसाइटी छ होइन, जुन चाहिँ एलजिबिटिआईक्यूको हक हितका लागि लड्ने काम गर्छ। सो यो कुरा, यो जुन अहिले यो भइरहेको कुराहरूको लागि, यो फ्यामिली म्याटर्सहरू जुन छ, उहाँहरूलाई सम्झाउनका लागि कहिले पनि एलजिबिटिआईकोबाट केही प्रेसर, केही दबाब कि उहाँहरूसँग बसेर कुरा गर्ने केही भयो
त्यस्तो केही भएको छैन।
है? सो यस्तो कुराहरू सुन्दाखेरि अफकोर्स दुःख लाग्छ होइन, जुन तर तपाईँको आँट, तपाईँहरू दुईजनाको साहसलाई चाहिँ म साँच्चीकै हृदयदेखि नै रेस्पेक्ट गर्न चाहन्छु होइन। हामी धेरै सिरियस कुराहरू धेरै गऱ्यौँ, हामी सानो गेम खेलौँ है।
ओके।
अलिकति छिटो छिटो एन्सर दिनुपर्छ है तपाईँहरूले। म पालै पालो क्वेसन सोध्छु, तपाईँहरूले पालै पालो एन्सर दिनु होला। तपाईँलाई सोध्छु फर्स्टमा, तपाईँको गे आइकन चाहिँ को हुनुहुन्छ? तपाईँले चाहिँ कसलाई चाहिँ हेर्नुहुन्छ एज अ मेरो चाहिँ आइडल यो हो भनेर?
म मैले क्वेसन बुझिनँ।
ओके, तपाईँ म चाहिँ यो जस्तो बन्न चाहन्छु, यसले चाहिँ मलाई इन्सपिरेसन दिन्छ भने चाहिँ है।
ए ओके, म चाहिँ मेहर मलिक म्याम जस्तो भन्न चाहन्छु।
अनि तपाईँको आइडल चाहिँ?
मेरो त त्यस्तो कोही छैन।
सो हुन्छ नि एउटा लाइक मलाई चाहिँ म चाहिँ यो जस्तो बन्न चाहन्छु, मलाई यसले गरेको कुराहरूले चाहिँ मलाई इन्सपिरेसन दिन्छ भन्ने खालको कोही व्यक्ति हुनुहुन्न?
कोही त होला, कोही मेकअप आर्टिस्ट।
धेरै टाइम लिन पाउँदैन, छिटो छिटो भन्नुपर्ने हुन्छ।
त्यस्तो खासै त्यस्तो छैन कि मलाई चाहिँ त्यस्तो यो जस्तो बन्न चाहन्छु भन्ने।
यदि टिकटक एप्स चाहिँ नभइदिएको भए चाहिँ तपाईँहरू दुईजनाले चाहिँ आफ्नो लभलाई चाहिँ कसरी एक्सप्रेस गर्नुहुन्थ्यो?
I don't know, त्यो चाहिँ थाहा छैन।
अनि तपाईँहरू दुईजनाको जोडी त टिकटकबाटै भाइरल भएको हो होइन, मैले पनि तपाईँहरूको लाइफ फलो गरिरहेको छु टिकटकमा, एकदमै रमाइलो लाग्छ है।
हजुर।
सो त्यो एप्स नभइदिए भए चाहिँ कसरी तपाईँहरूले हुन्छ नि अब एकअर्काको मायालाई चाहिँ कसरी संसारमा चाहिँ पुऱ्याउनुहुन्थ्यो त?
फेसबुकबाट।
जे सोसल मिडियालाई नै युज गर्नुहुन्थ्यो होइन,
हजुर।
हजुर।
ठिकै छ। तपाईँलाई उहाँको मनपर्ने कुरा
दारी।
अनि मन नपर्ने कुरा?
मन नपर्ने कुरा लङ हेयर।
अनि तपाईँलाई उहाँको मनपर्ने कुरा र मन नपर्ने कुरा?
मनपर्ने कुरा कपाल।
अनि मन नपर्ने कुरा?
अनि मन नपर्ने कुरा चाहिँ ऊ रिसाउँछ।
अनि दुईजनाको कमन कुरा चाहिँ लाइक दुईजनाकै फेभरेट कुरा चाहिँ के हो? एउटै दुवैजनाले एउटै जुन मन पराउँछ नि कुरा, त्यो चाहिँ के हो? दुवैजनाको एउटै कुरा मन पराउने कुराहरू चाहिँ।
चक्लेट।
दुवैजना चक्लेट मनपर्छ। ओके, म चक्लेट दिन्छु तपाईँहरूलाई यो सकेपछि है। सोसल मिडियाको फाइदा र बेफाइदा चाहिँ के के हुन् त? तपाईँहरूको जुन यो रिलेसनमा सोसल मिडियाको फाइदा र बेफाइदा चाहिँ के के हो?
अब फाइदा भन्नुपर्दा चाहिँ सोसल मिडियाको हामीलाई सोसल मिडियाबाट चाहिँ हामीलाई हेरेर चाहिँ अनि अब हामी जस्तो अरू व्यक्तिहरू पनि यिनीहरूको जीवन चाहिँ कसरी जिरहेका छन् भन्ने कुराहरू चाहिँ व्यक्तिहरूको सामुन्ने पुर्याउन मद्दत गर्दछ फाइदा चाहिँ। अनि बेफाइदा चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने अब कमेन्ट्सहरू चाहिँ अलिकति नराम्रो आइदिने।
नराम्रो आउँछ, तर कमेन्टहरूलाई चाहिँ हामीले अफकोर्स हेर्नुपर्छ, पढ्नुपर्छ, तर त्यो कमेन्टहरूलाई चाहिँ हामीले दिमागमा राखेर त्यही कुरालाई सोचेर चाहिँ रहनु हुँदैन। अब हाम्रो पनि धेरै कमेन्ट्सहरू आउँछ, नराम्रो कमेन्ट्सहरू होइन। ओके, सो अर्को क्वेसनमा हामी जान्छौँ, अलिकति रमाइलो फिल्मी कुराहरू पनि गरौँ होइन। फिल्म त पक्कै हेर्नुहुन्छ होला होइन?
हल्का हेर्छु।
है, अहिले लेटेस्ट नयाँ अहिले भर्खरै हेर्नुभएको नेपाली नयाँ चलचित्र चाहिँ कुन हो?
भर्खर हामीले हेरेको चाहिँ कुन
अनुमोल।
नै अनमोल केसीको छैन, पुरानो ढुङ्गा चाहिँ हेरेको थियो। पुरानो ढुङ्गा।
पुरानो ढुङ्गा है। सो ओके, ठिकै छ। मनपर्ने नायक दुवैजनालाई?
मनपर्ने नायक छैन मेरो।
मनपर्ने हिरो छैन? ओ my God, तपाईँको मनपर्ने नायक?
प्रदीप खड्का चाहिँ मनपर्छ।
तपाईँलाई?
अनमोल।
ओके, अनि मनपर्ने नायिका
साम्राज्ञी।
तपाईँलाई?
मलाई करिश्मा।
करिश्मा मानन्धर।
हजुर।
ए ओके, ओके, यो अलिकति ट्रिकी क्वेसन छ, रमाइलो पनि लाग्न सक्छ यो क्वेसन चाहिँ होइन। तपाईँको बोयफ्रेन्ड बाहेक तपाईँ कसलाई चाहिँ अरू को व्यक्तिलाई चाहिँ डेट गर्न चाहनुहुन्छ? जो भए पनि हुन्छ, कलाकार भए पनि हुन्छ, पत्रकार, बिजनेसम्यान जो भए पनि हुन्छ।
म चाहिँ फ्रेन्डसँगै गर्न चाहन्छु। फ्रेन्डसँग।
फ्रेन्ड? ओके, तपाईँ चाहिँ उहाँ बाहेक अरू कोसँग डेट गर्न चाहनुहुन्छ? उहाँ त छ, तर उहाँ बाहेक जसको नाम लिँदा पनि हुन्छ, तपाईँलाई मनपर्ने नायकको नाम लिँदा पनि भयो होइन?
अनमोलसँग।
भन्नुहुन्छ, धेरैले उहाँको नाम लिनुहुन्छ है। सो कसको फेसन चाहिँ तपाईँ फलो गर्नुहुन्छ?
म चाहिँ इसान हिलाल।
सरी?
इसान हिलाल।
ओके, तपाईँ? सान हिलाल पनि हाम्रो युट्युबर नै हुनुहुन्छ होइन, डान्स गर्नुहुन्छ होइन उहाँ पनि?
हजुर, मेल बेल डान्सर।
तपाईँ चाहिँ कसको फेसनलाई फलो गर्नुहुन्छ?
म आफ्नो आफैले।
त्यो पनि not bad होइन, आफ्नो फेसन आफू गुड। अनि तपाईँलाई चाहिँ कुन सेलिब्रिटी बन्न मन लाग्छ र किन?
कुन सेलिब्रिटी भन्दा नि
तपाईँलाई चाहिँ को को कलाकार बन्न मन लाग्छ होइन, र किन? के म चाहिँ यो बन्न पाएँ हुन्थ्यो किनकि यो कारणले गर्दाखेरि टाइपको।
मलाई चाहिँ एकदम डान्सर बन्न मन छ।
सो
सो मलाई चाहिँ बेली डान्स धेरै मनपर्छ। सो
मेहर मल्लिक। ओके, तपाईँलाई चाहिँ कुन सेलिब्रिटी बन्न मन लाग्छ र किन?
मलाई त्यही मेकअप आर्टिस्ट, अलि इन्टरनेसनल मेकअप आर्टिस्ट बन्न मन लाग्छ, किनकि मलाई मेकअपमा धेरै इन्ट्रेस्ट छ।
यदि तपाईँहरू दुईजना एज अ कपाल नभइदिनु भएको भए के सम्बन्ध चाहिँ तपाईँहरूको हुने थियो होला त?
फ्रेन्ड।
फ्रेन्ड्स।
कति छिटो जवाब पाएँ। I think यो सबै क्वेसन मध्येमा यही सबभन्दा छिटो जवाब पाएँ होला मैले है। सो ओके, लास्ट क्वेसन यो चाहिँ होइन, अलिकति रमाइलो पनि भयो है, अझै रमाइलो होस् भन्ने म चाहन्छु।
हजुर।
तपाईँले गीती शैलीमा उहाँलाई प्रपोज गर्नुपर्नेछ, गीत गाएर उहाँलाई प्रपोज गर्नुहोस् र तपाईँले पनि फेरि सेम त्यही गर्नुपर्छ उहाँको पछि।
रहर छ सँगै हुने तिमीसँगै, के छ के छ के छ कुनै तिमीसँगै। सो यति नै।
सो तपाईँले पनि उहाँलाई गर्नु पऱ्यो नि त अब।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, बरसासले दिन्छ धोका, बरसासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ।
तपाईँहरू दुईजनाले विवाह त गरिसक्नुभयो, सो अब सन्तानको बारेमा चाहिँ के सोचिरहनु भएको छ? तपाईँलाई छोरा मनपर्छ या छोरी?
मलाई छोरी।
तपाईँलाई?
म पनि छोरी।
सो अब तपाईँ दुवैजना छोरी मनपर्छ त अब सो अब के छ त विचार, कसरी के छ फर्दर प्लानिङ, अगाडि के छ त प्रोसेस अब?
अहिले त हामीले त्यसको बारेमा अलिक सोचेकै छैनौँ, तर पछि गएर चाहिँ हामीले सरोगेसी जस्तो माध्यमहरू अनि त्यसपछि हामीले बेबी एडप्ट गर्ने कुराहरूलाई चाहिँ सोचिरहेका छौँ। अनि हामीले यस्तो कुरा सोचेको छौँ कि जो बेबीहरू चाहिँ जो सडकमा बसिरहेका छन्, अनाथहरू छन्, उनीहरूलाई चाहिँ शिक्षा सहाराहरू दिएर चाहिँ एडप्ट गर्ने कुराहरू सोचेका छौँ।
सो जाँदा जाँदै अन्तिम तपाईँहरूलाई जुन एउटा फ्यामिलीको प्रब्लम छ भन्नुभयो, जुन यो भाइरल भएको प्रब्लमहरू तपाईँले भन्नुभयो होइन, उहाँहरूलाई फ्यामिलीलाई र तपाईँको भ्युअर्सहरूलाई चाहिँ तपाईँले के म्यासेज दिन चाहनुहुन्छ त?
फ्यामिलीलाई चाहिँ म के मेसेज दिन चाहन्छु भने तपाईँ चाहिँ मतलब जस्तो मेरो दिदी या भाइहरूले हेर्नुभएको होला, भेनाजुहरूले हेर्नुभएको होला। सो एकचोटि मतलब समाज छर छिमेकीको बारेमा नसोचेर सबलाई साइडमा राखेर एकचोटि मेरो खुसीको बारेमा र मेरो बारेमा एकचोटि सोचिदिएर मैसँग एकचोटि राम्ररी बसेर मेरो कुरा सुनेर मलाई बुझेर बसेर कुरा गरेर एकचोटि बुझेर हेर्नुहोस्, त्यही भन्न चाहन्छु र मलाई बुझ्ने कोसिस गर्नुहोस् र मलाई स्वीकार्नुहोस् भन्न चाहिँ चाहन्छु मेरो फ्यामिलीलाई चाहिँ।
अनि म चाहिँ के भन्न चाहन्छु भने यो जुन कुरा हामीभित्र भइरहेको छ अनि त्यो चाहिँ हामीले बनाएको त्यस्तो कुरा होइन, त्यो चाहिँ प्राकृतिक कुरा हो, पहिल्यैदेखि भइआएको। अनि उहाँहरूले कतिजनाले भन्नुहुन्छ कि ए पहिला यस्तो थिएन, यो कसरी भयो भनेर भन्नुहुन्छ। अनि कतिजनालाई सानो हुँदा के डर हुन्छ भने आफूलाई त्यो भित्र कुरा थाहा पाए पनि ए अरू चाहिँ छैन है मेरो, म जस्तो यहाँ वरिपरि, अब म कसरी चाहिँ अगाडि आउँ भनेर पनि कतिजना डरको कारणले पनि नभनिरहनु भएको हुन्छ। अनि हाम्रो फ्यामिली चाहिँ ला समाजले के भन्ला, आफ्नो नातेदारले के भन्ला भनेर भन्नुभन्दा पनि के मेरो सन्तान चाहिँ खुसी छ कि छैन यो कुराको लागि भनेर चाहिँ आफ्नो सन्तानको खुसीलाई ध्यान दिनुपर्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने जब एउटा त्यस्तो व्यक्तिहरू चाहिँ भित्र गुम्सिएर बसिरहनु भएको छ भने अनि त्यति बेला चाहिँ समाजले खै कहाँ देख्यो त त्यो गुम्सिएको कुरा चाहिँ, अनि नातेदारले चाहिँ कहाँ देख्यो त ऊ गुम्सिएको कुरा, आफूभित्रै दबिएको त्यो दुःखलाई चाहिँ समाजले नातेदारले चाहिँ देखेन भने आज जब ऊ खुल्ला भएर स्वतन्त्र भएको छ भने यो अवस्थामा चाहिँ समाजको डर किन मान्ने त, नातेदारको डर किन मान्ने त? जब आफूलाई पर्दाखेरि उनीहरूले देखेनन् भने जब आफू आज फ्री भएर बाँच्नको निम्ति सबैको हक र अधिकारको निम्ति अगाडि छ भने यो बेलामा चाहिँ कसैले केही भन्छ भनेर चाहिँ भन्न अलिकति।
पक्कै पनि एट the end of the तपाईँको खुसी काउन्ट हुन्छ या कि अरूकाको होइन। जति राम्रो जोडी त्यति राम्रो विचार पाएँ मैले तपाईँहरूबाट। Thank you so much, तपाईँहरूको बहुमूल्य समय दिएर आज मेरो स्टुडियोसम्म आएर मसँग केही कुरा र केही रमाइलो गफ गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र तपाईँहरूले जुन फ्यामिलीको प्रब्लम चाहिँ चाँडोभन्दा चाँडो सल्भ भएको होस् र सोसाइटीले हेर्ने नजर पनि तपाईँहरूप्रति चेन्ज भएको होस्। Because मलाई के लाग्छ भने जबसम्म तपाईँ खुसी हुन सक्नुहुन्न तबसम्म तपाईँले सोसाइटीलाई खुसी बनाउन सक्नुहुन्न। So you have to be happy. धेरै धेरै धन्यवाद छ, तपाईँले आफ्नो खुसीलाई पहिला प्राथमिकतामा राख्नुभएको छ। धेरै धेरै धन्यवाद छ र धेरै धेरै धन्यवाद छ यहाँहरूलाई पनि हेरेर साथ दिनुभयो।